हामीले सिकाएका कुराहरू तपाईँलाई कहिलेकाहीँ अलिक बढी कडा भयो, यसरी नसिकाए हुन्थ्यो जस्तो तपाईँलाई कहिलेकाहीँ लागेको छ? अनि ए बुढो मान्छे त्यहाँबाट भने भने भनिरहन्छन्, के छ र आफ्नो सुर कसले छोड्छ र, ठिकै छ पचाइदियो नि त हो, त्यहाँ छौन्जेल एकछिन भने सुन्नु त हो नि, त्यस्तो लागेको छ। यो कुरा इम्पोर्टेन्ट छ। हुन चाहिँ यो अगमवक्ता यर्मिया भन्ने अगमवक्ता खुब धेरै रोए, उनलाई रुन्चे अगमवक्ता भन्छन्। तिनले परमेश्वरबाटको सन्देश मानिसहरूलाई सुनाउँथे, तर मान्छेहरूले सुन्दैनथे, पालन गर्दैनथे। अनि परमेश्वरलाई झलझलै देखाउनु भएको छ कि उनीहरू दुःख पाउँदैछन्, परमेश्वर आज्ञा पालन नगरेका कारणले गर्दा उनीहरू निर्वासन जाँदैछन्। परमेश्वर उनलाई एकदम प्रष्ट देखाउनु भएको छ, उनले भने भने छन्, तर मानिसहरू मानेनन्। ए यो प्यार प्यार गर्ने बुढो मान्छे कराइबस्छ, बुढो थियो कि जवान थियो, कराइबस्छ, उसलाई के के मन लाग्यो त्यही त्यही भन्छ भनेर भनिबसे। अनि त्यो मान्छेले परमेश्वर भने भने गर्नुहुन्छ, मान्छेलाई भन्यो मान्छे सुन्दैन, अटेरी गरेर आफ्नै स्वरमा कुदै कुदै गरेपछि यर्मिया चाहिँ धेरै रुन्थे र उसलाई रुन्चे अगमवक्ता भन्छ। तर मान्छेले नमाने पनि, उसलाई इनारमै हाले पनि, गिज्याए पनि, खिज्याए पनि परमेश्वरबाटको उनले सन्देश सुनाउनलाई आनाकानी गरेनन्, निरन्तर रूपमा सुनाए। मान्छेले निरन्तर रूपमा मानेनन्, अटेरी गरिबसे। तर धेरै वर्षसम्म चाहिँ अटेरी गर्दा पनि केही भएन, सबैको मजा भइबस्यो। तर एउटा बिन्दु आयो, त्यो अटेरीको भाग पुग्यो, हद पुग्यो, अनि तिनीहरूले दण्ड पाए। दण्ड पाउँदा उनीहरूकै आँखाको अगाडि आफ्ना छोरीहरू बलात्कार भए, आफ्नै श्रीमतीहरू बलात्कार भए। पेट बोकेका स्त्रीहरूको तरबारले चट चट काटेर आफ्नै आँखा अगाडि नानीहरू पेटहरू छरपष्ट बनाइदिए। कति व्यक्तिहरूलाई ठुला ठुला त्यो देशका मानिसहरूलाई खुट्टा बाँधेर रथको पछाडि राखेर रथलाई कुदाए, घोडा कुदाए, अनि घिच्याएर माटोमा दरालिँदै दरालिँदै पल्टाइ खाँदै कति मान्छेहरू त्यसरी लगे। अनि सहरमा आगो लगाइदिए। मन्दिरमा भएको सबै सुनहरू होइन, परमेश्वरको त्यो वैभवको मन्दिरमा सबै खुर्केर लगे। त्यति बेला चाहिँ तिनीहरूले ठाने, हेत्तेरी हामीले भनेको, यर्मियाले भनेको कुरा पहिल्यै मान्नु पर्थ्यो, यति वर्ष अगाडि उनले भनेकै थिए, तर हामी अटेरी गर्नु आज के भयो? तिनीहरू चिच्याए, रोए, कराए, मन दुखी भए, छाती पिटे, तर उपाय थिएन, ढिला भइसकेको थियो। हामी जस्तो झोकी भए चाहिँ परमेश्वरले तुरुन्तै दण्ड दिनुहुँदो रहेछ, दिनुहुन्थ्यो होला। परमेश्वरको स्वभाव चाहिँ धीरजी छ, धीरजी परमेश्वरले चाहिँ पर्खिरहनुहुन्छ, न सुध्रिन्छ कि, न पश्चाताप गर्छ कि, न मेरो बाटोमा फेरि आउँछ कि भनेर उहाँले पर्खिरहनुहुन्छ। जब उहाँलाई लाग्छ अब यो यस्तै हो भनेपछि परमेश्वरले त्यस्तै अवस्थामा छोडिदिनुहुन्छ भन्छ। भनेको त्यस्तै गरिरहन मन लाग्ने बनाएर छोडिदिनुहुन्छ, ताकि त्यो चाहिँ अब नरकै लागि छुट्टिन्छ। त्यसै मित्रहरू, परमेश्वरलाई कसले देखाएको छ र, कसले देखेर आएको छ र? त्यसैले अब यसो गरेर जस्तो गर्ने हो, सबै पालन त कसले गर्छ र, कसले सक्छ र, किन गर्नु र? ला जहाँ छौ, दुनियाँले नगर्दा हुन्छ, मैले चाहिँ किन गर्नु? दुनियाँले नमान्दा हुन्छ, मैले किन मान्नु? धेरैचोटि हामी त्यसो गर्छौँ। हितोपदेशको पुस्तकमा भन्छ, कुनै गलत कुरालाई ठिक हो भन्ने पार्नको निम्ति अथवा कसैमाथि अन्याय गर्नको निम्ति भिडको पछि नलाग भन्छ। भिड चाहिँ ठिक र बेठिक छुट्याउँदैन रे भिडले। भिड चाहिँ बहुमत मान्छेले जे भन्यो त्यतैपट्टि कुद्छ मान्छेहरू, अँ यही ठिक होला भन्छ अरे। तर एउटा क्रिस्चियन मात्र त्यस्तो, एउटा जेन्युन क्रिस्चियन मात्र त्यस्तो एउटा व्यक्ति हो जसले के ठिक के बेठिकलाई छुट्याएर अनि ठक्कै उभिएर मर्नसम्म तयार हुन्छ। यही हो फरक मित्रहरू। त्यस नेपाल जायज चर्चमा हामीले निरन्तर सिकाएको कुरा चाहिँ कि तिमीहरू विश्वास नगर, संसारमा रमाऊ, यदि विश्वास गर्छौ भने इनाम पाउने गरी गर भनेर हामीले सिकाएनौँ भने परमेश्वर हामीलाई सोध्नुहुन्छ, सिकायो भने सुन्नेहरूलाई गाह्रो हुन्छ। त्यसैले हाम्रो पनि बाध्यता तपाईँले बुझिदिनु भएको लागि धन्यवाद छ। पालना गर्नु भने इनाम पाउनुहुनेछ, पालन गर्नु भएन भने पनि त्यसै अनुसारको इनाम तपाईँले पाउनु नै हुनेछ। अनि हामीलाई थाहा छ हामी के गर्छौँ यो संसारमा बाँचुन्जेल। अनि गर्दा गर्दै कतिचोटि निराश हुनु, कतिचोटि आक्रमण हुनु एउटा पाटो छ, तर पनि हामीले निश्चय गरेका छौँ। आमेन। त्यसैले तपाईँ पनि निश्चय गर्नुहोस्। नाताले के भन्छ, समाजले के भन्छ, परिस्थितिले के भन्छ, सँग हामीलाई केही लिनु दिनु छैन। हामीलाई एउटा लिनु दिनु छ, त्यो चाहिँ ख्रिस्टले के भन्नुहुन्छ। के मैले ख्रिस्टले हेर्दाखेरि ठिकै गर्दैछु? यो चाहिँ जहिले पनि इम्पोर्टेन्ट कुरा हो। त्यसो हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। र हामी निरन्तर रूपमा यी दिनहरूमा तपाईँलाई थाहा छ, हामीले ख्रिस्ट केन्द्रित जीवन भन्ने शीर्षकबाट सिकाउँदैछौँ। धेरैचोटि हामीलाई मण्डलीमा सरसल्लाह हुन्छ। बाइबलले भन्छ जगतको अन्तमा येशू ख्रिस्टको आगमनको बेलामा चाहिँ मानिसहरूले आफूलाई मन परे किसिमको शिक्षा सिकाउनको निम्ति, आफूलाई सुन्न मन लाग्ने शिक्षा सिकाउनको निम्ति त्यस्तो खालको पास्टरहरू, त्यस्तो खालको अगमवक्ताहरू नियुक्त गर्छन् रे। अनि उनीहरूले नै शिक्षा दिन्छन् रे, सल्लाह दिन्छन्, यो चाहिँ सिकाउनु, यो चाहिँ नसिकाउनु भनेर। अनि यो चाहिँ कम्युनिजमको स्पिरिट हो। चाइनामा बाइबल चर्चहरू छ, बाइबलै प्रचार गरिन्छ, तर चाइनामा कैयौँ विषयहरू यो नसिकाउनु भनेर भनिन्छ, अनि त्यो विषय सिकायो भने जेल जान्छ मान्छे। अहिले अमेरिकातिर, युरोपतिर पनि कतिवटा देशमा सेकुलरिजमको नाममा त्यस्तो चलन आउन थालेको छ। एउटा मान्छेले गवाई भन्दै हुनुहुन्थ्यो, अमेरिकामा सुसमाचार सुनाए के अरे येशू ख्रिस्टमा मात्रै उद्धार मुक्ति छ भनेर भने बापत उहाँको जाहिर गएछ, उहाँको जाहिर गयो, उहाँले मुद्दा लड्नु पर्यो। उहाँले व्हाइट हाउसको अगाडि 18 दिनसम्म भोक हडताल गर्नु, 10 किलो घट्टो हुँदैन 18 दिन भोक हडताल गर्दा। अनि उहाँ अहिले अमेरिकामा स्वतन्त्रताको अभियन्ता भनेर चिनिनुहुन्छ। र म अस्ति नै सुर्खेत पोखरामा एउटा तालिममा उहाँसँगै थिएँ। अनि उहाँ त्यही अभियानको कारणले गर्दा चर्चित भएको कारणले उहाँ प्रादेशिक सांसद पनि हुनुहुँदो रहेछ डोनाल्ड ट्रम्पको पार्टीबाट, डाक्टर गोर्डन भन्ने एकजना साथी। अब यो बिस्तारै नेपालमा पनि सुरुवात हुन्छ। अमेरिकामा गुरुबा पास्टरज्यू हामीलाई विवाह दिनुहोस् भनेर केटा केटा दुईजना आउँछन् रे, केटी केटी दुईजना पनि आउँछन्। अनि कति पास्टरहरू चाहिँ ट्र्यापमा परेर विवाह दिन्छन् रे। विवाह दिएन भने पास्टर जेल जान्छ। अब यो चलन बिस्तारै नेपालमा पनि आउँदैछ। पास्टरले अबर्सन गर्नु हुँदैन भनेर सिकाउनु हुँदैन, महिला अधिकार हनन हुन्छ। डिभोर्स गर्नु हुँदैन भनेर सिकाउनु हुँदैन, मानव अधिकार हनन हुन्छ। लिभिङ टुगेदर गर्नु हुँदैन भनेर सिकाउनु हुँदैन, स्वतन्त्रता हनन हुन्छ। बिचरा पास्टरले सिकाउँछ चाहिँ के होला? त्यसरी यो बाइबल हामीलाई थाहा छ, बाइबल सबै यहाँ लेखिएका शब्दहरू परमेश्वरको प्रेरणाद्वारा लेखिएका परमेश्वरको वचन हुन्। अनि यो सबै शिक्षा मानिसहरूलाई सिकाउनलाई, काउन्सिलिङ गर्नलाई, चेतावनी दिनलाई, सम्झाउनलाई, ठिकठाकमा ल्याउनलाई, हप्काउनलाई, सम्झाउनलाई यो उत्तम छ। यो पालन गर्दा धेरै मान्छेहरू संसारमा बेकारको कुरो जस्तो लाग्न सक्छ, लाग्छ। तर हामीले येशू ख्रिस्टसँग गरेको करार बाचा चाहिँ संसारले के भन्छ होइन, बाइबलले के भन्छ त्यो कुरा मान्ने हाम्रो बाचा हो।
संसारले भने मान्यो भने यहीँ सजिलो हुन्छ, यीशुले भने मान्यो भने चाहिँ त्यहाँ सजिलो हुन्छ। संसारले भने मान्यो भने यहाँ सजिलो हुन्छ, त्यहाँ अप्ठ्यारो हुन्छ। यीशुले भने मान्यो भने यहाँ गाह्रो होला, तर त्यहाँ सजिलो हुन्छ। आमेन। त्यसैले गर्दा यहाँहरूलाई उत्साह दिन चाहन्छु कि प्रभुले जे कुरा भन्नुभएको छ त्यसको विकल्प तपाईँसँग छैन। विकल्प मनमा ठानिरहनु भएको छ भने तपाईँ विश्वासी होइन। तपाईँ विश्वासी होइन भने समय बेकारमा बर्बाद गर्दै हुनुहुन्छ। तपाईँ देखाउनलाई विश्वासी बने होइन, तपाईँ इनाम पाउनलाई विश्वासी बने हो।